तपाईँले हँसाउन बोलाउनु भएको छ कि फसाउन बोलाउनु भएको छ भने, अनि मैले हँसाउने गीत हो कि फसाउने गीत हो बहिनी पनि भने, अनि होइन दाइ नचाउने गीत हो भन्नुभयो। शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ। फेरि एकदम खुसी पनि लाग्यो।
गरिहाल्नु भयो, म त आनन्दले सुतिहाल्छु। मस्त निन्द्रा। यसपालि प्रतिष्ठानबाट चिठी काट्नुहुनेवाला छैन।
सायद यो तिजमा सबभन्दा महँगो भिडियो मैले गरेको छ हो होला, कुरा काटेन भन्ने गीत र
मेरो गीत ए मैले त मेरो भन्छ।
हजुरको पनि पर्छ, टप 25 मा पर्छ।
अलिकति यस्तो यस्तो हुन्छ नि, ह्यान्डसम ह्यान्डसम केटाहरूलाई दाइ भन्ने बानी त्यति छैन।
अब अहिले त रिसेन्टली अहिलेको हाम्रो ट्रेन्ड चाहिँ भ्युजको आधारमा गीत हिट सुपर हिट अहिले देश खायो भन्ने जुन एउटा उखान छ अथवा चर्चा पनि छ होइन।
हजुर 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 हजुर
त्यस्तै संसारमा बिक्ने भएको अपराध र भल्गारिटी हो होइन। सो अहिले पनि त्यही भइरहेको छ तपाईँहरूको क्षेत्र अथवा हाम्रो क्षेत्रमा गीत सङ्गीतमा, जसले अलिकति उच्छृङ्खल टाइपको गीत निकाल्यो, जसले सृजनालाई उच्छृङ्खल गर्दै गयो, चर्चा एबिसीले निकालिरहेको छ, नाम नभनौँ, दाइले पनि भनिसक्नु भएको छ।
हजुर हजुर
तर तपाईँले च्यालेन्जिङ छैन? तपाईँको विगतको दिनदेखि अहिले टिपिकल गीतमा आउनु भएको छ, त्यो एकदमै खुसीको कुरा, दाजुहरूले पनि एकदम प्रशंसा गर्नुभयो, शङ्कर दाइले पनि प्रशंसा गर्नुभयो, तर च्यालेन्जिङ छैन?
हजुर हजुर हजुर
अब यत्रो लगानी गरेछ पहिलाको गीतहरू त्यत्रो रेकर्ड तोडेको भ्युजमा, तर मितिनी टिपिकल गीत ज्योति मगर ठ्याक्क अहिले यसमा आउँदा चाहिँ अलिक च्यालेन्जिङ हुन्छ कि हुँदैन तपाईँलाई, कति फिल भयो?
हजुर हजुर। होइन, च्यालेन्ज त जहिले पनि म एक्सेप्ट नै गर्छु होइन, जस्तो सुकै खालको च्यालेन्ज भए पनि। हिजोको दिनमा ती गीतहरू गर्दा नै च्यालेन्जिङ नै थियो होइन। तर च्यालेन्ज भन्दा पनि यहाँ चाहिँ कस्तो हो भनेपछि म एउटा सामान्य एउटा कलाकार मात्रै हो र मैले चाहिँ त्यो गीत कस्तो छ त्यो अनुसारको प्रस्तुति चाहिँ मैले दिनुपर्छ भन्ने लाग्छ। हिजोको दिनमा जिमल बाउकी छोरी, पिरतीमा दम छ, उइमु लागे सिन्की जस्ता गीतहरू विवादित गीत होइनन्। डेफिनेटली मैले गर्ने गीतहरू हिट हुन् तर विवादित होइनन्। र जति पनि विवादित गीत भएका छन् मैले आएको कामहरूलाई चाहिँ मैले एक्सेप्ट गरेको कारणले गर्दाखेरि अब कतिपय माग हुन्छ, कतिपय दर्शक श्रोताको माग हुन्छ, कतिपय समयको माग हुन्छ, कतिपय डाइरेक्टरको माग पनि हुन्छ। जस्तै ढाडे बिरालोमा ड्रेस बनाउँदा सँगै गयो हामी, यो पनि खुलाउँछु।
होइन,
भलै गाली पनि सिङ्गल खाए पनि।
होइन, अब त्यो गइसकेको कुरा
त्यस्तो हो, मलाई थाहा थिएन है।
होइन, कस्तो भएको थियो भने
अनि हजुर भन्नु न।
ढाडे बिरालोको कुरा नगर्दा नि राम्रो, गाली बेसरी खाएकै हो होइन। म चाहिँ भोलिपल्ट पर्सिपल्ट युएस उड्न पर्ने, अनि ज्योतिजीलाई चाहिँ मैले चाहिँ ल ड्रेस सिलाउनुहोस् है भनेर केही रकम दिएँ, पैसा दिएँ। आउँदाखेरि त्यस्तो ड्रेस बनेर आयो।
दाइ फेरि त्यो नबोल्नु नि दाइ, हाम्रो के अरे प्रड्युसर दाइ हुनुहुन्थ्यो नि, गायिका डिबी खड्का दाइ, शङ्कर दाइ, के तपाईँ हुनुहुन्थेन क्या हो त्यो उत्तम गाउँपालिका जाँदा?
डिबी खड्का। मैले थिएँ नि, मैले त थिएँ, त्यहाँ त थिएन म। ड्रेस अनि म भोलिपल्ट उड्नु पर्ने, ड्रेस त्यस्तो आइपुग्यो।
एनिवे
अब अर्को ड्रेस तुरुन्तै ल्याउने अवस्था पनि थिएन।
त्यो बेलामा हामीले यस्तो गाली खान्छ भनेर सोचे पनि थिएन पहिलो कुरा त होइन, अनेस्टली भन्नुपर्दाखेरि।
थिएन।
र अर्को कुरा चाहिँ भ्युजको कुराहरू छ। अहिले भ्युज भनेको जस्तो म त स्वीकार्दिनँ, तपाईँ स्वीकार्नु।
त्यो गल्ती भएको थियो, अब माफ पाऊँ।
के अरे हिजोको दिनमा जस्तै बद्री पङ्गेनी दाईको ससुरालीमा गीतहरू आउँदाखेरि, चन्द्र शर्मा दाईहरूको गीत आउँदाखेरि त्यो टाइममा चाहिँ क्यासेट कति चल्छ भन्ने हिसाबले कमर्सियल रूपले गर्नुहुन्थ्यो धेरैजनाले होइन, र राम्रो सिर्जनाहरू कमर्सियल हुन्थे पनि। मैले चाहिँ कहिले पनि मैले हुन्छ नि म त कलाकार हुन्छु भनेर सोचेको थिइनँ पहिलो कुरा त। म त रमाइलोको लागि गाउँथेँ होइन। अब गाउँदा गाउँदै अब गीतहरू आए भयो, म कलाकार भएँ अनायासै होइन, त्यो कुरा त म जान्दिनँ खासै।
चल्यो।
र मैले आज पनि फेरि मेरो गीत यसरी गीत गर्दाखेरि भ्युज नआउला कि भन्ने टेन्सन चाहिँ मलाई कहिले पनि हुँदैन, किनकि म हजुर
तर तपाईँको समुदायभित्र नै तपाईँलाई सबैजनाले
त्यो राम्रो।
हजुर छैन, डेफिनेटली छैन।
मन पराउँछ भन्ने छैन नि त होइन। यसको भ्युजै गएन ल खै त्यो टाइपको हुन्छ नि, यो त तपाईँलाई पर्छ नि पीडा भन्ने टाइपको।
म फर्स्टमा चाहिँ म सन्तुष्टिको लागि म योभन्दा अरू काम गर्नै सक्दिनँ, म रमाउनै सक्दिनँ, त्यसको लागि मात्रै म गीतहरू गरिरहेको हुन्छु। म त्यसलाई चाहिँ जहिले पनि सेकेन्ड प्रायोरिटी दिन्छु कि भोलि गीत हिट हुन्छ कि हुँदैन, भ्युज जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ सेकेन्ड प्रायोरिटी दिन्छु मैले चाहिँ जहिले पनि। र गर्दाखेरि गर्ने क्रममा चाहिँ जति सक्दो राम्रो गरौँ, अलिकति सबैले रुचाइदिने खालको गरौँ भन्ने प्रयास चाहिँ जहिले पनि हुन्छ। तर भ्युज गइदियो भन्दैमा जस्तो हिजो ढाडे बिरालो दिनको 1 लाख जाँदाखेरि फेरि त्यो त्यति बेला सायदै त्यो ट्रेन्डिङ भन्ने कुरा पनि त्यति बेलैबाट सुरु भएको हो, त्यो मलाई याद छ होइन। त्यति बेला पनि मैले जान्छ भनेर गरे पनि होइन होइन। मलाई यो अरूसँग मलाई कम्पिटिसन पनि छैन मेरो, जस्ट मलाई गीत गाउँदा आनन्द लाग्छ, म गीत गाउँछु, अब इन्टरटेनमेन्ट गर्छु।
र सकभर चाहिँ हुन्छ नि विभिन्न आफ्नो समाजको कथा व्यथाहरू पोख्नुपर्छ भन्ने पनि लाग्छ। धेरै त्यस्ता गीतहरू गरेको छु र जुन गीत चर्चित छन् ती गीतहरू बाहेक अरू धेरै त्यस्ता गीतहरू गरेको छु, चर्चामा नभएको कारणले हजुरले नथाहा पाउनु भएको। अब हेरौँ, भ्युज गयो भने राम्रै हुन्छ, नगए पनि राम्रै नै हुन्छ। दाइहरूले प्रशंसा गरिहाल्नु भयो, म त आनन्दले सुतिहाल्छु। यसपालि प्रतिष्ठानबाट चिठी काट्नुहुनेवाला छ। सुरुमा चन्द्रशर्मा सुरुमा बद्री दाइ भेट्दाखेरि दाइले बहिनी यहाँ चाहिँ हँसाउन बोलाएको कि फसाउन भन्नुभएको थियो। दाइ फसाउने भएको भए म कहाँ तपाईँलाई अतिथि बनाएर बोलाउँथेँ होइन, यति बेला तपाईँ प्रतिष्ठानभित्र बसेर बैठक गर्दै चिठी काटिरहनु भएको भनेको मैले दाइलाई होइन। तर त्यो मात्रै नै होइन, मेन कुरा चाहिँ मौलिक गीतहरूलाई चाहिँ प्रमोसन चाहिँ गर्नुपर्छ, त्यो दायित्व मेरो पनि हो भन्ने चाहिँ
होइन, एउटा चाहिँ अब यहाँ प्रसङ्ग आइहाल्यो कि अब यो कस्तो छ भने अब अरूको कुरा त म नगरौँ, मेरो व्यक्तिगत चाहिँ यो मान्छेको एउटा कर्म हुँदो रहेछ कि।
हजुर।
मेरो कर्म चाहिँ कस्तो रहेछ भने नेताले गल्ती गरे पनि मैले गाली खानुपर्ने, गायकले गल्ती गरे पनि मैले गाली खानुपर्ने। हिजोको दिनहरूमा ज्योति बहिनीको विभिन्न प्रस्तुतिहरूको कारणले गर्दा म अध्यक्ष थिएँ संस्थाको, अनि के हेरेर बसेको छ त्यो प्रतिष्ठान, के खाएर बसेको छ त्यो बद्री पङ्गेनी भनेर मलाई धेरै प्रश्नहरू आउँथे। अब त्यति बेला प्रश्न गर्नेहरूले र आज ज्योति मगरले यति मिठो गीत गाउँदा चाहिँ मलाई धन्यवाद दिने कि नदिने
एक्ज्याक्टली,
धन्यवादको पात्र त भइहाल्नु नि आज प्रशंसा गर्नु।
है? त्यसो भए हुनाले मैले चाहिँ के भन्छु भने हरेक कुरालाई एउटै कोणबाट मात्रै हेर्नु हुँदैन, हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छ। अब ज्योति मगरको यो गीतको विषयमा चाहिँ राम्रो गीत छ, तपाईँहरूले पनि हेरिदिनुहोस् र तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्। जसरी चाहिँ ज्योति मगरले अब हिजोको दिनमा गरेका केही कुराहरूमा धेरै नराम्रा कमेन्ट हामीले हेर्ने गर्थ्यौँ, त्यो गाली हामीले पनि खाने गर्थ्यौँ र आज त्यस्तै गरी चाहिँ राम्रा कमेन्ट्स बर्सियोस् होइन। अब हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि त केही न केही भूमिका होला नि त। ज्योति मगरले यति मिठो गीत गाउनु होइन, रितिकाले यति मिठो गीतमा सहकार्य गर्नु होइन, प्रतिष्ठानको पनि केही भूमिका होला नि, त्यसलाई पनि हेरौँ न।
डेफिनेटली।
हामी खालि नेगेटिभ पाटोतिर मात्रै, नकारात्मक मात्रै सोच्छौँ, खालि कसरी खेदो खन्ने, कसरी विवादित कुरा मात्रै गर्छौँ, तर राम्रोलाई राम्रो भन्न हामी किन सक्दैनौँ? यो कुरा चाहिँ हरेक हाम्रो चाहिँ यो हाम्रो संस्कारै कि अझ खास गरी हाम्रो जुन यो साउथ एसियामा चाहिँ यो मैले अझै बेसी हो कि जस्तो पाउँछु कि नेगेटिभ कुरालाई मात्रै अगाडि ल्याउने, राम्रा कुराहरूलाई ल्याउन। ज्योति मगरले गाएको र रितिका कुँवरले गाएको यो गीत, उहाँहरूको स्वर हेर्नुहोस्, त्यहाँ त्यो भिडियोमा चाहिँ उहाँहरूको चाहिँ नृत्य हेर्नुहोस्, कस्तो प्रोफेसनल उहाँहरू चाहिँ प्रोफेसनल मोडल जस्तो नाच्नु भएको छ, हाम्रो डाइरेक्टर साहबले ज्वाइँ साहबले नचाउनु भएको छ। यी सबै कुराहरूलाई चाहिँ हेरिदिनुहोस्। अब अरू कुराहरू त ज्योति प्लिज कन्टिन्यू।
होइन, क्वेसन आउँछ
रितिकाजीलाई चाहिँ एउटा प्रश्न है, किनभने फेरि सबैजना भयो
दुईजना सँगै बसिदिनु न एकचोटि।
हो यो साह्रै भयो क्या यो।
यस गीत चाहिँ प्राय मेरो आफ्नै भाषामा भन्नुपर्दाखेरि चाहिँ धेरैजसो गीतहरूमा हामी अलिकति रोमान्टिक, अलिकति कहीँ कतै दुई अर्थी गीतहरू पनि गाउन लागेको अथवा गाउँदै आइरहेको अवस्थामा मैले कहिले पनि काम गर्ने क्रममा चाहिँ नो भन्ने मेरो मुखबाट नआउने भएको कारणले मैले धेरै त्यस्ता गीतहरू गरेको छु। र यसपालि चाहिँ हुन त योभन्दा अगाडि पनि मैले नगरे होइन, गरेको छु। मैले एकनारायण भण्डारीको थुप्रै थुप्रै गीतहरू मैले टिपिकल गीतहरू गरेको छु। त्यो गीतहरू कति चल्यो होला नि, कमर्सियल भयो होला नि, नभयो होला नि, आफ्नो ठाउँमा छ। र यसपालि पनि हामीले कमर्सियल मार्केटलाई वास्ता नगरिकन एउटा तीज गीतमा तीज नै झल्किनुपर्छ भनेर एउटा टिपिकल तीज गीत मितिनी लिएर हामी आएका छौँ। होप तपाईँहरूले साथ दिनुहुनेछ सबैजनाले। त्यति नै भन्न चाहन्छु र तपाईँहरू यसरी आइदिनु भएकोमा सबैजनालाई स्वागत छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यो गीतमा मितिनीले गर्दाखेरि नै खास हामीले यो गीत बनाउन सफल भएका छौँ। धेरै धेरै धन्यवाद छ मितिनीलाई, मेरो मितिनी रितिका कुँवर। साथसाथै यस गीतको शब्द सङ्गीत लेख्नु भएको छ शरद पाण्डेज्यू, जो अहिले यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झन चाहन्छु। र यो गीतलाई सङ्गीत संयोजन गर्नुहुने अहिलेको अत्यन्तै व्यस्त एरेन्जर, टाइम पनि धन्नै धन्नै पाउन गाह्रो टाइपको हुन्छ नि होइन, तैपनि गरिदिनु भएको छ योगेश काजी दाईलाई धन्यवाद। अनि यो गीतलाई चाहिँ बजेटको कुरै नगरिकन पनि यो गीतलाई अत्यन्तै सुन्दर दृश्य निर्माण गरिदिनु हुने के अरे शंकर बिसी दाईलाई धेरै धेरै धन्यवाद।
भेनाजु भन्छन् पनि हुन्छ।
त्यस्तो अप्ठ्यारो मान्यो भने त के दाइ भन्नु हो?
सिधै भेनाजु भने भइहाल्यो नि।
हो सिधै भिनाजु भन्नु भइहाल्यो।
खासमा चाहिँ अलिकति यस्तो यस्तो हुन्छ नि, ह्यान्डसम केटाहरूलाई दाइ भन्ने बानी त्यति छैन। सबैजना धेरै धन्यवाद। र स्पेसल्ली चाहिँ हाम्रो सञ्चालक भाइलाई, किनकि हामीलाई यो कुराहरू खासै आउँदैन, सञ्चालक भाइलाई झन् धेरै नै धन्यवाद दिन चाहन्छु। अनि बाँकी तपाईँहरूको हातमा छ, किनकि हामीले चाहिँ कहीँ न कतै हामीले कुरा काट्ने गीतहरूलाई नै प्रमोट गरिरहेको अवस्था छ, यो भएन त्यो भएन भनेर। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यस्ता खालका गीतहरू आउँदाखेरि अझ तपाईँहरूले कुरा हुन्छ नि त्यसको बढाइ चढाइ गरिदिनु भयो भने हामीलाई पनि फेरि मजा आउँछ फेरि अर्को काम गर्नको लागि। सो तपाईँहरू सबैजनालाई पोजिटिभली लिइदिनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई ह्याप्पी तिज, thank you.
अब यो अस्तितिर हिजो कि अस्ति हो, ज्योतिको फोन आयो, दाइ मेरो एउटा गीत रिलिज हुँदैछ, तपाईँ आउनु पर्यो भन्नुभयो। अनि मैले बहिनी तपाईँले हँसाउन बोलाउनु भएको छ कि फसाउन बोलाउनु भएको छ भने, अनि मैले हँसाउने गीत हो कि फसाउने गीत हो बहिनी पनि भने, अनि होइन दाइ नचाउने गीत हो भन्नुभयो। अनि अहिले आएर हेरेको गीत चाहिँ एकदम राम्रो लाग्यो, एकदम मौलिक शब्दहरू, लय पनि मौलिक छ, शब्द पनि मौलिक छ, अचम्म लाग्यो, ज्योति मगरले गाएको हो त जस्तो लाग्ने गरी गरी। अनि भिडियो पनि त्यस्तै राम्रो, छमछम दुईवटा मितिनी नाचेको एकदमै। मैले धेरै वर्षपछि ज्योति मगरलाई यस्तो राम्रो पोसाकमा, यस्तो मिठो गीतमा मैले पाएँ। शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ, फेरि एकदम खुसी पनि लाग्यो। र एउटा कुरा अब ठिक छ, अरू कुराहरूतिर नलागौँ कि अब ज्योति मगर र रितिका कुँवरका शुभचिन्तकहरूले यस्तो मौलिक गीतलाई माया गरिदिनुपर्छ, मन पराइदिनुपर्छ यो गीतलाई पनि। अनि त्यसपछि मात्रै चाहिँ ज्योति मगरलाई एउटा हौसला मिल्छ कि ओहो मौलिक गीतलाई पनि यति धेरै माया हुने रहेछ भन्ने हौसला बन्ने तरिकाले चाहिँ यो गीतलाई सबैले माया गरिदिनुहोस्। मलाई चाहिँ असाध्यै मन पर्यो। अब यसो भिडियो हेर्दाखेरि चाहिँ खर्च चाहिँ अलिक कम कमै गरे जस्तो लाग्यो, किनभने अब अलिक कम खर्च भयो भने मान्छेहरू शङ्कर विषयमा गइहाल्छन्, फेरि अरूले त फेरिहाल्छन्। भिडियो बनाउनु पनि म पनि त्यही गर्छु कि। त्यसो उहाँले चाहिँ नाइ भन्ने बानी उहाँको पनि छैन, राम्रो पनि बनाउनु भएको छ, उहाँको नाइ भन्ने बानी पनि छैन।
सस्तोमा राम्रो पनि बनाउनु पर्यो
त्यो समग्रमा मैले हेरेँ, अब त्यहाँ चाहिँ गरगहनाका कुराहरू छन् होइन, कसो अब ज्योतिको गहना चाहिँ काँकरीको झ्यालमा हराएछ, उहाँको गहना चाहिँ करेलीको झ्यालमा हराएछ, अब के के हराए के के भए, जे होस् यो अहिलेको तिजमा छमछमै नाच्न मिल्ने, तपाईँको हजुरआमादेखि लिएर अब नातिनीसम्म नाच्न मिल्ने यो तिजको गीतको लागि चाहिँ मेरो धेरै धेरै शुभकामना छ। र यसै गरी हामीले यस्तै किसिमका मौलिक र हाम्रो समाजमा पच्ने किसिमका, हाम्रो समाजलाई चाहिँ एउटा सभ्य एउटा चाहिँ बाटोतर्फ लैजाने किसिमका हाम्रा चाहिँ गीत सङ्गीतहरू सिर्जना हुनुपर्छ। अब काम गर्दै जाँदाखेरि धेरै गल्तीहरू मबाट पनि भएका छन् होइन, अब ज्योतिबाट पनि भयो होला, रितिकाबाट भयो होला, हाम्रो प्रमुख अतिथिज्यूबाट पनि भएका होलान्, तर सकेसम्म हामीले चाहिँ यस्ता किसिमका गीतहरूलाई प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, हौसला दिनुपर्छ। र मेरो तर्फबाट ज्योति मगर र रितिका कुँवरको यो मितिनीको जोडीलाई मेरो धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। धन्यवाद।
प्रमुख अतिथि राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष टङ्क शर्माज्यू, विशिष्ट अतिथि निवर्तमान अध्यक्ष बद्री पंगेनीज्यू, उपाध्यक्ष दीपक खड्काज्यू, सचिव कृष्ण रेग्मीज्यू, सुमन बैरागीज्यू, उपत्यका समन्वय समितिका अध्यक्ष सुदामा साथी राम्रो सङ्गीतकार मेरो सालाजी पनि हुनुहुन्छ योगेश काजीज्यू र गायिका द्वय रितिका र ज्योति मगरज्यू। यहाँहरूले मलाई सर्वप्रथम त यो गीतको लागि कोरियोग्राफी गर्न, डाइरेक्सन गर्न सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा ज्योतिजीले बोलाउनु भयो, रितिकाजीले बोलाउनु भयो फोन गरेर, अनि गीत सुने। गीत सुनेपछि एकदम टिपिकल लाग्यो। भिडियो सस्तो महँगो भन्ने कुरा केही पनि होइन। यहाँ 5 लाख, 7 लाख, 8 लाख, 12 लाख डुबाइदिएका निर्देशकहरू
डुबाइदिएका।
डुबाइदिएका। जब कि त्यो गीतको म चाहिँ के भन्छु भने म गीत सुन्छु, उसले म 6 लाख खर्च गर्छु भनेर कुनै प्रोड्युसरले भन्छ भने नगर्नुहोस्। यो भिडियो 2 लाखमा पनि राम्रो बन्न सक्छ, तपाईँ किन डुब्नुहुन्छ होइन? ए बबाल हुन्छ, यहाँ हुन्छ, जोमसोममा गर्नुपर्छ, यहाँ हुन्छ, 9 लाख रुपियाँ लाग्छ भन्छ, आउँदा युट्युबमा आउँदा 50,000 आउँछ। डुबेन प्रोड्युसर। त्यो 9 लाखमा त्यो गायकले अरू 3टा 4वटा सिर्जना गर्न सक्छ, बजारमा आउन सक्छ। अघि जेठा दाले भनेको सस्तो गर्नु भन्ने बित्तिकै शङ्कर मिश्रा जान्छन् भनेको कुरालाई मैले जस्टिफाई गर्न मात्रै खोजेको हो। म सस्तो होइन, कसले कति लगानी गर्न सक्छ त्यतिमा भिडियो बनाइदिनु, आफ्नो पारिश्रमिक लिन्छु र कसैले 2 लाखको बनाइदियो भने 2 लाखको बनाइदिन्छु मैले।
10 लाख पनि बनाउनु
10 लाखको बनाइदिन्छु। सायदै यो तिजमा सबभन्दा महँगो भिडियो मैले गरेको छ हो होला, कुरा काटेन भन्ने गीत।
मेरो गीत।
र
ए मैले त मेरो भन्छ।
हजुरको पनि पर्छ, टप 25मा पर्छ।
भिडियो गरेकै 25।
कुरा काटेन भन्ने गीत 16 जना आर्टिस्ट राखेर गरेका छौँ, मैले गरेको त अहिले एकदम 40-42 लाख होइन, कुरा काटेन भन्ने
साथी पटाउन भन्नु कि कुरा काट्न
कुरा
होइन, त्यो पनि 4-5 लाख खर्च भएको छ, किनभने हामी 16 जना आर्टिस्ट राखेको। महँगो सस्तो केही पनि होइन, चिज राम्रो हुनुपर्छ। त्यसलाई भिडियोमा कसरी न्याय गर्ने, 4 जना को राखेर पनि गीत भिडियो राम्रो हुनसक्छ, 40 जना राखेर भिडियो नराम्रो पनि हुनसक्छ, गीत जस्टिफाई नहुनसक्छ। त्यही भएर हामीले भिडियो बनाउँदा गीतको जिस्ट मर्नु हुँदैन, गीतको त्यो मर्म मर्नु हुँदैन। त्यसरी भिडियो बनाउने प्रयास गर्छु म चाहिँ। सबै राम्रो गर्न सकिन्छ भन्ने छैन, कहिलेकाहीँ दिमागमा फुर्छ, कहिले फुर्दैन। कोही भिडियो एकदमै राम्रो हुन्छ, कोही यो चाहिँ बबालै बनाउँछु भने भिडियो पात हुन्छ, यो ठिकै गर्छु भने भिडियो बबाल हुन्छ होइन। क्रिएसन त्यस्तै हो, गीतकारले पनि त्यसरी नै यो गीत त बबालै लेखेँ भन्छ, सङ्गीतकारले पनि बबालै भन्छ होइन, एरेन्जरले पनि बाबा बाबा खायो देश भन्छ होइन। भिडियो गर्ने मान्छेको पनि गएर खायो भनिदिन्छ डाइरेक्ट, एरेन्जमा गयो एरेन्जरले खायो भनिदिन्छ। बिचरा त्यो जता पनि त्यो एउटा मान्छे त दौड्या हुन्छ नि, जसले लगानी गरे हुन्छ, लगानी गर्ने मान्छे जताततै दौड्या हुन्छ, उसको पनि खायो भनिदिन्छ, उर्कोले पनि खायो भनिदिन्छ होइन।
लास्टमा प्रड्युसर भोकै हुन्छ। भोकै।
तर खान्छै खान्न भन्ने कुरो पब्लिकको हातमा छ। त्यस कारण यो गीतलाई एकदम टिपिकल गीत बनेको छ, यहाँहरूको माया साथ सपोर्ट चाहिन्छ। यस्ता गीतहरूलाई पनि हामीले जहिले पनि प्रायोरिटी दिनुपर्छ। अब दुई अर्थी लाग्ने होइन, नेगेटिभ चिजहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनु हुँदैन जस्तो लाग्छ मलाई। कति गीतहरू आइरहेका छन् बजारमा होइन, दोहोरो अर्थ लाग्ने,
ताली बजाउनु
म अलि बजाउँछु
समाजको परिवेशलाई नै धमिल्याउने खालको गीतहरू पनि आएका छन्। त्यस्ता गीतलाई भन्दा यस्ता मौलिकता बोकेका गीतहरूलाई चाहिँ प्रायोरिटी दिनु होला होइन। Thank you so much. मैले राम्रो बनाएको छु भन्दिनँ, राम्रो बनाउने प्रयास गरेको छु।
होइन, राम्रो बनाएको, राम्रो बनाएको छ।
यहाँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्, अझै नाच्न पाऊँ, अझै नचाउन पाऊँ, यो इन्डस्ट्रीमा बाँच्न पाऊँ, त्यही भन्न चाहन्छु। Thank you so much for coming. I love you guys.
अध्यक्षज्यू बद्री पंगेनीलाई भर्खरै अहिले यो तीजको गीतको चर्चा चलिरहँदा अथवा दोहोरो अर्थका कुरा चलिरहँदा लोकदोहोरी प्रतिष्ठानले दुर्गेश थापालाई चाहिँ बहिष्कार गर्ने कुराहरू आइरहेको छ। यस विषयमा तपाईँ निवर्तमान अध्यक्ष भइरहेको हिसाबमा अथवा संस्थामा के कुरा भइरहेको छ भन्ने विषयमा थोरै प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो।
आजको कार्यक्रममा आएर मैले ज्योति मगर र
मितिसँग सोधेको भए
मिथिनीको
रितिका कुँवरको खर्चमा जुस पनि पिएँ, पानी पनि पिएँ, यो सबै खर्च उहाँले गर्नुभएको हो।
खाजा पहिला।
अब यो ज्योति र चाहिँ रितिकाको खर्चमा दुर्गेश थापाजीको कुरा नगरौँ, हामी चाहिँ यो मितिनीको कुरा गरौँ होइन। अब त्यो कुराहरू हाम्रो भोलि बैठक बस्दैछ, त्यसपछि हाम्रो आधिकारिक धारणा आउँछ।
कार्यक्रम सकेपछि त्यो मितिनीको कुरा भन्दा बाहिर गर्नु होला। अहिले यसकै।